Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले बिएड दोस्रो वर्षमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरूका लागि वार्षिक परीक्षालाई लक्षित गरेर मेजर नेपाली विषयको नेपाली कविता काव्य मध्ये चाहिँ मानिस जस्तो अमर मैले देखिन कैयौँ पनि कविताको बारेमा आज हामी यस भिडियोमा अध्ययन गर्नेछौँ, जुन कवि माधव प्रसाद घिमिरेको परिचय, प्रवृत्ति र यस कविताको परिचय, मूल भाव, शीर्षक, सार्थकताको बारेमा हामीले पूर्ण रूपमा जानकारी हासिल गर्नेछौँ। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। यो कविता माधव प्रसाद घिमिरेद्वारा लेखिएको कविता हो। नेपाली साहित्यका लोकप्रिय कवि माधव प्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तुन भन्ने गाउँमा भएको हो। उनले शास्त्रीसम्मको अध्ययन गरेका छन्। माधव घिमिरेका कवितागत प्रवृत्तिहरू: प्रकृतिको बहिरङ्ग तथा अन्तरङ्ग पक्षको चित्रणमा केन्द्रित कवि, परिष्कारवादी चेतको कुशल संयोजन गर्ने कवि, तीव्र गति चेतना, अन्तर्प्रवाहित लयात्मकता, अनुप्रासको प्रबलता तथा ज्ञात्मकताको उपयोग गर्ने कवि, संस्कृत साहित्यका महान कवि हुन्। भाव र भाषाका बीच अत्यधिक सन्तुलन राख्दै काव्य सृजना गर्ने कवि, सौन्दर्यपूर्ण काव्य सृजना गर्ने कवि हुन्। मानिस जस्तो अमर मैले देखिन कैयौँ पनि कविताको विश्लेषण परिचय। मानिस जस्तो अमर मैले देखिन कैयौँ पनि कवि माधव प्रसाद घिमिरेद्वारा रचना गरिएको कविता हो। यो कविता सर्वप्रथम सुख दुःख सञ्चित गर्छु शीर्षकमा विक्रम सम्वत 2018-19 सालतिर रचना पत्रिकामा प्रकाशित भएको थियो। पछि यो कविता 2033 सालमा किन्नर किन्नरी कविता सङ्ग्रहमा मानिस जस्तो अमर मैले कैयौँ देखिन शीर्षक परिवर्तन गरी प्रकाशित गरिएको हो। यस कवितामा कविले मानिस आफ्नो सृजनात्मक कार्यका माध्यमबाट अमर बन्न सक्छ, आफ्नो सृजनाबाट अमर बन्न सक्छ भन्ने कुरालाई विषयवस्तु बनाइएको छ। शीर्षक सार्थकता। प्रस्तुत मानिस जस्तो अमर मैले देखिन कैयौँ पनि कविताको शीर्षक वाक्यात्मक ढाँचाको छ। यस कवितामा कवि घिमिरेले अमरावती रच्न चाहने मानिसको अमरताको वर्णन गरेका छन्। मानिसको जीवन नाशवान र क्षणिक छ, तापनि मानिस जीवन वा मानव जीवनभन्दा सुन्दर अर्को केही छैन। मानिसको जीवन नाशवान र क्षणिक छ, तापनि मानव जीवनभन्दा सुन्दर कुरा अर्को केही छैन। यति सुन्दर जीवनमा सृजनात्मक कार्यले अमर बन्न सकिने कुरा कविताको सुरुदेखि अन्तसम्म गरिएकाले कविताको शीर्षक सार्थक बन्न पुगेको छ। साथीहरू, भिडियो अन्तसम्म साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। किनभने नेपाली कविता काव्यमा जति धेरै कविताहरू दिएको छन्, राखिएको छ, त्यति सबै कविताहरूको तपाईँहरूले अध्ययन अभ्यास गर्न वा पढ्न चाहिँ भ्याइ नै भइ हुन्छ अथवा समय पुग्दैन, अपुग हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूको वार्षिक परीक्षालाई हामीले मध्यनजर गरेर निकै नै महत्त्वपूर्ण आवश्यक सबै कविताहरूको कविको परिचय, कविताको परिचय, कविको कवितागत प्रवृत्तिहरूको बारेमा, यसको मूल भाव भयो, शीर्षक सार्थकर्ताको भयो, कविताको विश्लेषण मुख्य रूपमा हामीले यसलाई समेटेर ल्याएका छौँ। जुन तपाईहरूले यति मात्र राम्रोसँग ध्यान दिएर बुझ्नुभयो भने तपाईहरूको त्यही मूल भाव, कविताको विश्लेषण, परिचयमा अनि मूल भाव हुन्छ, शीर्षक सार्थकर्ता हुन्छ। यो सबैबाट तपाईहरूले मुख्य मुख्य कुराहरू टिपोट गरेर त्यसको सही उत्तर लेख्न सक्नुहुनेछ। अर्थात् यिनै कुराहरूमा चाहिँ त्यस कविताको सम्पूर्ण मुख्य के भन्न खोजिरहेको छ त्यसको सबै स्वरूप चाहिँ यहाँ छोटो रूपमा प्रस्तुत गरिएको हुन्छ, जुन चाहिँ यस कवितासँग सम्बन्धित जुन खालले पनि प्रश्न सोध्यो भने त्यसमा तपाईहरूले आफ्नो हिसाबले मिलाएर लेख्न सक्नुहुनेछ। तर मुख्य कुरा के हुन्छ, त्यस कविताको विशेषता, त्यसको विषयवस्तु के हो, त्यसले के भन्न खोजिरहेको हो, त्यसको निष्कर्ष के हुनुपर्ने हो अथवा त्यसको उद्देश्य के हो, त्यो तपाईँहरूले जान्नुपर्ने निकै नै आवश्यक हुन्छ। त्यस कारणले गर्दा हामीले यस्तो सानो भिडियो मार्फतबाट तपाईहरूलाई त्यस्ता जानकारीहरू प्रदान गर्ने प्रयास गरेका छौँ। साथै भिडियोलाई लाइक गर्नुहोला ताकि तपाईँको युट्युबमा सेभ भइहाल्छ र तपाईँ पछि पनि यसलाई रिभाइज गर्ने बेलामा हेर्न सक्नुहुनेछ।